दुनियाँमा सबैभन्दा तिरस्कृत व्यक्ति त्यो हो जो सधैँ साँचो बोल्ने गर्छ र जोसँग कल्पनाशीलता हुँदैन। सत्य तितो हुन्छ जसलाई सबैले रुचाउँदैनन्। कल्पनाको उडान साँचो भन्दा रोचक हुन्छ। झुट एक आकर्षण हो। सत्य भावहीन र गम्भीर हुन्छ जसलाई झेल्नु आरामदायी हुँदैन। झुट धेरै स्वादिष्ट हुन्छ। यो शक्तिका 48 नियम पुस्तकको नियम नम्बर 32 को सारांश हो र यस नियममा फन्टासी र वास्तविकता के हो, यसलाई छुट्याएर कुनलाई प्रयोग गर्दा तपाईँ सधैँ शक्तिमा रहन सक्नुहुनेछ, त्यो रहस्य तपाईँले यो नियमलाई अन्त्यसम्म सुनेपछि थाहा पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार, तपाईँलाई स्वागत छ सफलताको मन्त्र युट्युब च्यानलमा। अन्तर्राष्ट्रिय best seller 48 Laws of Power book नेपालीमा अनुवादित शक्तिका 48 नियमहरू पुस्तकको हरेक नियमहरू हामीले क्रमशः प्रत्येक नियमको सारांशसहित प्रस्तुत गर्दै आएका छौँ। आज भने हामीले नियम नम्बर 32लाई लिएर आएका छौँ। शक्तिका 48 नियमहरू, नियम नम्बर 32, मानिसहरूको स्वेर कल्पना फ्यान्टासीसँग खेल्नुहोस्। विचार। सत्यताबाट धेरैजसो मानिसहरू बच्न चाहन्छन् किनकि यो एकदमै नराम्रो र अप्रिय हुने गर्छ। सच्चाइ र यथार्थको आग्रह कहिले नगर्नुहोस् जबसम्म तपाईँ त्यो क्रोधको लागि तयार हुनुहुन्न जुन विरक्तिले उत्पन्न हुन्छ। जिन्दगी यति कठोर र दुःख हुन्छ कि मानिसहरू रोमाञ्च निर्मित गर्न सक्छन् या फन्टासीको उडान भर्न सक्छन्। उनीहरू मरुभूमिको उपवन जस्तै हो जतातिर सबै मानिसहरू दौडन्छन्। मानिसहरूको फ्यान्टासीमा शोषण गर्ने प्रबल शक्ति हुन्छ। शक्तिको कुञ्जी। फ्यान्टासी कहिले एक्लै काम गर्दैन। यसको लागि निराशता रूपी नेपथ्यको आवश्यकता हुन्छ। सत्यमा दमनको कारणले फ्यान्टासीले जरा गाड्छ, फल्छ र फुल्छ। जुन मानिस दमनकारी सच्चाइका बीचमा फ्यान्टासी बन्नु सक्छ उसँग धेरै शक्ति हुन्छ। जब तपाईँ जनतालाई बाँध्ने खालको फ्यान्टासीको खोजी गर्नुहुन्छ तब तपाईँ त्यो सांसारिक सच्चाइमा नजर लगाउनुहोस् जुन सबैको लागि कठिन भएको हुन्छ। मानिसहरू आफ्नो र आफ्नो जीवनको बारेमा जुन कपोल कल्पित भव्य तस्बिर बनाउने गर्दछन् त्यसबाट आफ्नो ध्यान भड्काउन नदिनुहोस्। यसको साटो त्यो चिज खोज्नुहोस् जसले तपाईँलाई साँच्चै कैद गरिराखेको छ। जब तपाईँ त्यो चिज पाउनुहुनेछ तब तपाईँसँग त्यो जादुमय कुञ्जी हुनेछ जसले तपाईँलाई साँच्चै शक्तिशाली बनाउनेछ। मानिस र समय बदलिरहन्छ, तर हामी केही स्थायी दमनकारी सच्चाइको जाँच गर्छौँ। हामी यो पनि देख्नेछौँ शक्तिले प्राप्त गर्ने अवसर कसरी प्रदान गर्छ। वास्तविकता। परिवर्तन सुस्तरी र क्रमिक हुन्छ। केही भाग्य, धेरै त्याग र धेरै धैर्यको आवश्यकता हुन्छ। फ्यान्टासी अचानक कायापलट हुनेछ जसले मानिसहरूको भाग्य पूर्ण रूपले बदलिदिनेछ। फ्यान्टासीलाई साँचो बनाउनको लागि मेहनत, भाग्य, त्याग र समयको आवश्यकता हुँदैन। स्पष्ट छ, यो धोकेबाजहरूको बलात् फ्यान्टासी हो। एउटा महान र पूर्ण परिवर्तनको बाचा गर्नुहोस्। गरिबदेखि लिएर धनीसम्म, बिरामीदेखि लिएर स्वस्थ, दुखीदेखि लिएर परम सुखीसम्म। यो बाचाले मानिसहरू तपाईँको जालमा फस्नेछन् र तपाईँको अनुयायी बन्नेछन्। वास्तविकता। समाजका केही दृढ सिद्धान्त र सीमा छन्। हामी यी सीमाहरू बुझ्छौँ र जान्दछौँ कि हामीले सधैँ यो नियमको बीचमा घुम्नु छ। फ्यान्टासी। हामी अलग सिद्धान्त र रोमाञ्चको बाचाका साथ एउटा बिल्कुलै नयाँ दुनियाँमा प्रवेश गर्न सक्छौँ। 18औं शताब्दीको सुरुवातमा पुरा लन्डन एउटा रहस्यमय युवकको बारेमा कुरा गरिरहेको थियो जसको नाम जर्ज सालमेनेजर थियो। ऊ एउटा यस्तो स्थानबाट आएको जो धेरैजसो अङ्ग्रेजीको नजरमा रोमाञ्चक थियो। ऊ फोर्मोसा, अहिले ताइवान को टापुबाट आएको थियो जुन चीनको समुद्र किनारको नजिकै थियो। अक्सफोर्ड युनिभर्सिटीले सालमेनेजरलाई त्यो टापुको भाषा सिकाउनको लागि यहाँ राखेका थिए। केही वर्षपछि उसले एउटा पुस्तक लेखे, फार्मोसाको इतिहास र भूगोलको बारेमा। अङ्ग्रेज सामन्तले त्यो युवकलाई डिनरको लागि आमन्त्रित गरे। ऊ त्यहाँ गए पनि उसले आफू र आफ्नो टापुको बारेमा रुचिकर कुरा सुनायो। पछि सालमेनेजरको मृत्युपछि उसको वसीयतनामा यो रहस्य खुल्यो कि ऊ एक फ्रान्सी थियो जोसँग प्रबल कल्पना शक्ति थियो। उसले फार्मोसाको बारेमा जे कुरा भनेको थियो त्यो सबै मनगढन्ते कहानी थियो जसले अङ्ग्रेज जनताको रहस्यमय र रोमाञ्चक सामग्रीको भोकलाई सन्तुष्ट पारेको थियो। ब्रिटिस संस्कृतिका मानिसहरूले खतरनाक सपनाको कठोर नियन्त्रणले उसलाई उनीहरूको फ्यान्टासीको शोषण गर्ने आदर्श अवसर मिल्यो। वास्तविकता। मृत्यु। मरेको मानिसलाई जिउँदो बनाउन सकिँदैन, अतीतलाई बदल्न सकिँदैन। फ्यान्टासी। यो असहनीय तथ्यलाई अचानक उल्टाइदिनु। बर्मियरको कलाको सुन्दरता र महत्त्वको बारेमा सबैलाई थाहा छ, तर उनको पेन्टिङ्सको सङ्ख्या धेरै कम छ र ती दुर्लभ पनि मानिन्छन्। 1930 को दशकमा बर्मियरको कैयौँ पेन्टिङ्स कला बजारमा देखिन थाले। त्यसको सत्यता जाँच गर्नको लागि विशेषज्ञहरू बोलाइयो।
जसले ती पेन्टिङ्सलाई असली घोषित गरे। यो कुरालाई लेजारसलाई फेरि जीवित बनाउनु जस्तै थियो। एउटा अनौठो तरिकाले बर्मियरलाई फेरि जिउँदो बनाइयो, अतीतलाई बदलियो। पछि यस्तो सत्य अगाडि आयो कि बर्मियाका नयाँ पेन्टिङ्स भनेर बजारमा आएका सबै पेन्टिङ्स एक अडेट डच जालसाज मानिसले बनाएको रहेछ, जसको नाम हेस वान मिग्रेन थियो। उसले आफ्नो धोखाधडीको लागि बर्मियरलाई नै रोज्नुको कारण उसले फ्यान्टासी बुझ्नु नै थियो। पेन्टिङ्स यसकारणले असली देखिए किनकि जनता र विशेषज्ञहरू मनैदेखि त्यसलाई स्वीकार गर्न चाहन्थे। याद राख्नुहोस्, फ्यान्टासीको कुञ्जी दूरी हो। टाढाको कुराले आकर्षित गर्छ र लोभ्याउँछ। त्यो सजिलो र समस्यारहित देखिन्छ। तपाईँ जे देखाउने प्रस्ताव गरिरहनु भएको छ त्यो पकडमा आउनु हुँदैन। त्यसलाई कहिले चिरपरिचित बन्न नदिनुहोस्। त्यो टाढाको मृगतृष्णा जस्तै हो, जुन नजिक पुग्ने बित्तिकै झन टाढा होस्। फ्यान्टासीको जालसाजको रूपमा तपाईँ आफ्नो शिकारलाई त्यति नजिक आउन दिनुहोस् कि त्यो देखियोस् र उसको मन लोभियोस्, तर त्यसलाई यति टाढा राख्नुहोस् कि उसले त्यसको बारेमा सपना देखिरहोस् र त्यसको इच्छा गरिरहोस्। तस्बिर चन्द्रमा, त्यो प्राप्त गर्न सकिँदैन। त्यसले सदैव आकार बदलिरहन्छ, कहिले देखिन्छ कहिले लुक्छ र हामी त्यतातिर हेर्छौँ र कल्पना गर्छौँ, सोच्छौँ र उसको चाहना राख्छौँ। त्यो सदैव नयाँ देखिन्छ, लगातार सपना जाग्छ। कहिले स्पष्ट चिजको प्रस्ताव नराख्नुहोस्, चन्द्रमाको बाचा गर्नुहोस्। विशेषज्ञको राय। झुट एक आकर्षण हो, एउटा जालसाजी हो जसलाई फ्यान्टासीमा सजाउन सकिन्छ र यसलाई रहस्यमय अवधारणाको पर्दामा राख्न सकिन्छ। सत्य भावहीन र गम्भीर हुन्छ, जसलाई झेल्नु आरामदायी हुँदैन। झुट धेरै स्वादिलो हुन्छ। दुनियाँमा सबैभन्दा तिरस्कृत व्यक्ति त्यो हो जो सधैँ साँचो बोल्ने गर्छ र जोसँग कल्पनाशीलता हुँदैन। मैले पाएको छु कि कल्पनाको उडान साँचोभन्दा रोचक हुन्छ। Joseph Will, the Yellow Kid. यदि तपाईँ यस्तो झुट बोल्न चाहनुहुन्छ जसमाथि विश्वास गरियोस्, तब यस्तो साँचो कहिले नबोल्नुहोस् जसमाथि विश्वास गर्न सकिँदैन। जापानको सम्राट तोकुगावा आइएसु, 17औं शताब्दी। भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो? केही सुझाव सल्लाह दिन नभुल्नुहोला र भिडियो मन परे लाइक गर्न नभुल्नुहोला। हामी अर्को भागमा शक्तिका 48 नियमहरू, नियम नम्बर 33, हरेक मानिसको कमजोर नसा चिन्नुहोस्, यस नियममा रहेर यस्तै भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।